सन्तोष भाइ कहाँ छौ?
काठमाडौँ छु भाउजू।
तिमीसँग 1000 1500 छ र?
कहाँ तपाईँ?
सबिना पागल।
ए हजुर हजुर भन्नु त।
सँग 1000 2000 छ र भनेर म मेरो स्यालेरी आइसी दिन्छु भनेर। 500 नि छैन। मोटी बहिनी पैसा खार भनेर
कति हो र भाउजू?
2000 जति। हामीलाई विश्वास गरेर पैसाको प्र्याङ्क गर्छौँ। अनि हेलो एभ्रिवान, नमस्ते, जुजुलाप्पा, welcome back to our YouTube channel.
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel.
Hope हजुर सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम fit and fine छौँ।
Fit and fine छौ।
आज चाहिँ new day new video, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के स्पेसल छ भनेर।
के स्पेसल छ भनेर
अनि आज चाहिँ अब हामी बुढाबुढी कति पछि,
मिलेर कस्तो कति पछि ल 3 दिन पछि, 3 दिन पछि।
3 दिनपछि, 3 दिन चाहिँ मलाई 3 महिनै हो, 3 दिनपछि हामी फेरि सँगै बसेर भिडियो बनाउँदैछौँ। अनि आज चाहिँ हामीले चाहिँ भ्लग होइन कि हामीले चाहिँ हजुरहरूले फेरि पनि हामीले अस्ति नै क्रेजी ग्रुपलाई प्र्याङ्क गर्दा एकदम मन पराउनु भएको थियो। अनि अहिले नि फेरि हामीले क्रेजी ग्रुपलाई नै प्र्याङ्क गर्दैछु, तर नितु बहिनी र मोटी बहिनीलाई नै एड गरेर। अनि के प्र्याङ्क भनेपछि चाहिँ मैले चाहिँ अब उत्तम दाई सक्नुहुन्न, अब गर्ने भनेको मैले नै हो, होइन त?
त्यस्तो सब होइन, होइन किन सक्दिनँ मैले प्र्याङ्क गर्नु लगाएँ भन्नु त
हो कि होइन भन ल। तिमी त हाँस्छौ, तिमी त हाँस्यौ भने पुरा फुस्काइदिइहाल्छौ।
हाँस्दिनँ म।
तिम्रो बानी कस्तो थाहा छैन। अनि हामीले चाहिँ के प्र्याङ्क भने चाहिँ पैसाको प्र्याङ्क गर्छौँ। अनि पैसामा चाहिँ अब हामीले धेरै होइन, अब अलिअलि 1000 1500 2000 छ भने हालिदेऊ न, म मेरो स्यालेरी आइसी हाल्छु भन्छु। अब हुन त बिचरा उनीहरू त्यति धेरै त भन्नुहुन्न, अब उनीहरूलाई पनि पेमेन्ट आएको हुन्न, यताउता हुन्न, उनीहरूलाई पनि अब छैन भने त्यो अझ रमाइलो हुन्न नि त।
होइन 5000 जति भन्ने क्या।
अनि हामीले चाहिँ अब हामीमा 1000 1500 2000 भनेको यताउता भइरहन्छ। अनि त्यही भएको भएर चाहिँ अब आज अचानक फोन गरेर माग्दाखेरि अब उनीहरूको रियाक्सन के हुन्छ, अब हुन्छ म हालिदिन्छु भन्छ कि हुँदैन हाल्दैन भन्छ, अब छैन भन्छ कि, अब फेरि हजुर छैन भनेपछि फेरि ए कस्तो भनेर नभन्नु, किनभने कससँग हुन्छ कससँग हुँदैन। अब हामीले चाहिँ गर्नु भनेको नितु सन्तोष, किनभने सन्तोष काठमाडौँ छ, नितु बहिनी घरमै छ, मोटी बहिनी अनि रोशन भाइ अनि काले भाइलाई पनि गर्ने हो। अनि काले भाइ पत्याउँदैन, काले भाइले त हिजो भर्खर मलाई मागेको थियो, मैले माग्दाखेरि त कहाँ पत्याउँछ,
होइन के भन्नु के भन्नु भन्दा के भन्नु ल
त्यो त उसले स्योर प्र्याङ्क भनेर थाहा पाउँछ नि।
थाहा पाउँदैन कि गरम न के हो र होइन गाइस, पहिला गरम गरेपछि थाहा हुन्छ नि ल।
फर्स्टमा चाहिँ कसलाई गर्ने?
कसलाई गर्ने
रोशन भाइलाई गर्ने किन हन्टेलाई गर्छ? हन्टेलाई
थाहा मलाई हन्टर के चाहिँ कसम भाउजू छैन, म तपाईँलाई इसाको स्क्रिनसट पठाइदिन्छु भन्छ हन्टर 100% 98 17 हन्टर नम्बर।
कस्तो त्यहाँ यो टुई हालिदिनु है,
ए अँ सरी गाइस, म काट्छु, सरी नम्बरै भन्दैछु मैले भ्लगमा।
त्यो टुई गरिदिनु है।
त्यो हेरेर म काटिदिन्छु थोरै, त्यो थोरै सानो क्लिप काटिदिन्छु नि के हो र।
98 17 यो अस्ति नै हान्थ्यो नि त।
अनलाइन नम्बर चाहिँ फेरि नउठाउनु सक्छ, फेरि हन्ड्रेड भरै छैन।
ल मैले सन्तोष भाइलाई फोन हानेको छु फर्स्टमा चाहिँ।
अनलाइन नम्बर हन्ड्रेडले उठाउँदै उठाउँदैन।
हेलो,
सन्तोष भाइ कहाँ छौ?
म काठमाडौँ छु भाउजू।
ए कहिले फर्किने हो?
है अलिकति लाग्छ कि
ए कहिले हो र फ्लाइट?
फ्लाइट आज बेलुका।
ए तिमीसँग 1000 1500 छ र भनेर, 1000 1500 2000 सम्म।
कहाँ तपाईँ? कति? एकैछिन टाइम त लाग्छ, म
तिमीसँग मेरो स्क्यान छ नि है, मलाई हालिदेऊ न, म तिमीलाई मेरो स्यालेरी आइसी हालिदिन्छु। मसँग हुँदै भएन कि भोलि पर्सि भदैको बद्दै। अनि
कहिले पाइएको खास तपाईँलाई प्याकेज क्या भन्नु?
आज सामान किन्न जाने भनेर क्या आज भ्लगहरू बनाउनु, त्यही भएर बेलुकासम्म हालिदिन्छौ?
म नि यहाँ फेरि त्यसै अलि नागरिक सरले आएको कि हजुर, त्यही भएर बेलुकासम्म म यता गरेर हाल्छु
ए ए ए ल ल हुन्छ, मलाई हालिदेऊ न,
ल है।
मिल्यो भने अहिले हालिदियो फेरि म एकछिनमा निस्किने हो फेरि।
रत्नेको फेरि अहिले फेरि हेर्न म यता बाहिर छु, त्यही भएर कि हल्का आज घुमान गर्नै पऱ्यो, अब यता गर्नै पऱ्यो।
ल ल हुन्छ त नि।
त्यही भएर बेलुकासम्म रोक्नु नि त केही हुन्न, म दसैँ हाल्छु तपाईँलाई है।
ल ल सन्तोष भाइ, ल ल टेक केयर।
हस् ल भाउजू, ओके ल, टेक केयर, आफ्नो ख्याल गर्नु।
ल हस्,
हन्टेले मैले भनेर भगवान कसम छैन भन्थ्यो, सक्दिनँ भन्थ्यो हन्टेले, यस्तो छ हन्टे।
जे भयो नि हटेर हालिदिन्छु त भन्यो नि त, जे भन्यो नि।
हालिदिन्छु होइन कसम गाइस होइन, मैले भनेको भए चाहिँ सानो पैसा यसो हाल्दैन छैन यार सानो, म तिमीलाई बरु म तिमीलाई इसियाको स्क्रिनसट पठाउँछु यार भनेर भन्थ्यो कि मलाई चाहिँ। ठिक छ त्यस, किनकि फेरि उनीहरू दुईजना मात्रै पैसा त्यो हुन्छ नि, लेनदेन कारोबार हुन्छ, मसँग चाहिँ हुन्न क्या, मसँग पैसा हुँदैन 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 त्यो पैसा चाहिँ मसँग भइहाल्यो भने पनि मासिहाल्छ, भएको पैसा म उहीलाई दिने हो, अनि त्यही हो। अब
फेरि तपाईँहरू फेरि ए उत्तम दाइ फेरि बुढी पीडित रहेछ भनेर नसोच्नु, फेरि आफूसँग पैसा नराख्ने बुढीसँग भन्छ त्यसो नसोच्नु, किनभने हामीसँग पैसा भइहाल्छ तर खर्च भइहाल्छ नि त, अनि त्यही भएर चाहिँ सेभिङ नहुने।
होइन मसँग त हुन्छ पैसा।
मेरो चाहिँ अनि स्यालेरीहरू आएको बेलामा चाहिँ हुने हो, अनि उसको चाहिँ अब युट्युब पेमेन्ट आउने हो, त्यही हो। अब हाम्रो त्यो आउनलाई कुर्नै पर्यो होइन। जे भयो नि सन्तोष भाइको रियाक्सन सुन्नुभयो, उसले हाल्दिनँ छैन भन्नु जे भने नि अब दिन्छु भन्ने नै ठुलो कुरा हो होइन। अब उसले यो बिचमा हालिदिएको भयो, मैले तपाईँहरूलाई हालिदिएको पेमेन्ट पनि देखाउँथेँ, अनि नत्र अब के भन्छ अरे उसले अब बेलुका हाल्छ, फेरि हामीले भिडियो आजै हाल्नुपर्छ नि त, अनि त्यही भएको चाहिँ भएन। अब म रोशन भाइलाई हाल्छु, अब रोशन भाइले चाहिँ अब के भन्छ, म रोशन भाइलाई अहिलेसम्म पैसा मागेँ होइन, अब के भन्छ
बिचरा ऊ आफै हुन्छ नि, अब बिचरा मम्मी हुनुहुन्न नि त अहिले, मम्मी बाहिर हुनुहुन्छ। हजुर भाउजू भन्छ धेरै जस्तै म अहिले भर्खरै बोलेको थिएँ बोल्न त, अहिले एकछिन भेट हुन्छ हाम्रो हुन त।
होइन, फोन गएको
फोन होइन
फोनै लागेन त।
अननोन नम्बर छ खै, फेरि झर्केर बोल्छ फेरि अननोन नम्बर आयो भने जस्तै।
होइन, म रोशन भाइ भन्छु नि। रोशन भाइ
हजुर
उठ्यौ?
हजुर उठेँ। हजुर को हो र?
अबि म सबिना भाउजू हो।
सलिना भाउजू?
अँ
सलिना को सलिना?
सबिना पागल
ए हजुर हजुर, भन्नु त।
कस्तो साइको के अरे मेरो नम्बर हो कि नयाँ?
ए हजुर हजुर,
तिमीसँग 1000 2000 छ र भनेर म मेरो स्यालेरी आइसी दिन्छु भनेर।
हजार 2000 त भाउजू अहिले झ्याप्पै छैन नि भाउजू, यसपालि युट्युबको पैसा त्यस्तै त्यस्तै भयो,
500 पनि छैन, 500 पनि छैन।
मान्छे त ठग्या भाउजू।
म तिमीलाई स्क्यान पठाइदिन्छु, हालिदिन्छौ? म तिमीलाई मेरो स्यालेरी आइसी दिन्छु।
हुन्छ हुन्छ, दिनु त।
ल म पठाइदिन्छु है।
हस् भाउजू हस्।
कसम मैले भनेर हालिदिँदिनँ क्या, यस्तो छ भाइहरू यार झ्याउलाएर आउने यार।
रोशनलाई म मेरो स्क्यान पठाउँछु, उसलाई म त्यो गर्छु कि फिर्ता गरिदिन्छु।
ए कसम के गाइस, भगवान कसम लिटरली होइन, मैले भनेको भए अह पैसा हाल्दिनँ यार। ए
रोशन भाइसँग देख्नुहुन्छ मेरो फेरि म मेरो बोलचाल पनि छैन कि अहिलेसम्मै छैन इन्स्टामा।
अहिलेसम्म त्यो हुन्छ मेसेजमा त्यो ऊ भएको छैन क्या।
अब आज डाइरेक्ट स्क्यान पठाउँदा मेरो स्क्यान खोइ यार,
यस मैले बुझेँ क्या, मलाई नगरेर भाउजूलाई परायो बेला चाहिँ गर्ने रहेछ भाइहरूले भन्ने कुरा यहाँलाई चाहिँ मैले बुझेँ क्या।
स्क्यानै छैन त बेबी यार,
प्राइम ब्याङ्कको ऊ गर न हो नि, स्क्रिनसट गऱ्यो भने न कस्तो होला, खाता खोलेर स्क्रिनसट
यहाँ खोजिहालौँ भनेर हो होइन। यो पोखरा फाइनेन्सको फेरि लक भयो कि भनेर के।
त्यो प्राइम ब्याङ्कको गर नि त हो नि मेरो बुढी, स्क्रिनसट गर्नु त आउँछ नि फेरि हो ल।
ल यी त मेरो नम्बर याद छैन नि त, अनि तिनीहरू त्यही भएर अनि मेरो नयाँ नम्बर हो कि भन्ने।
तर जे होस् भाइहरूले चाहिँ मलाई को भनेको र सुरुमा चाहिँ
सबिना भनेको उसले सलिना सुनेछ कि, मैले पठाएँ भाइ भन्छ है बिचरा।
भाइहरू
अब उनीहरू जस्तो हो नि त, अब सबै अब हाम्रो स्यालेरी कुरे जस्तो उनीहरूले नि अब आफ्नो युट्युब पेमेन्ट कुर्ने हो, युट्युब पेमेन्ट कुर्ने बित्तिकै अब घर खर्च यताउता गर्दा सकिन्छ नि त।
हो त्यही हो बिचरा, डिलहरू आएन नि त अहिले उनीहरूलाई बिचरा, अनि
अनि त्यही भएको भएर चाहिँ मैले धेरै धेरै भनेन कि, धेरै धेरै भनेन उनीहरूले पताउँदै पताउँदैन। अनि त्यही भएको 1000 2000 भन्यो भने त अनि पत्याउँछ, कस्तो जान्छ नगएको।
गएकै छैन त तिम्रोबाट त के हो बुढी, हालिहाल्यो हालिहाल्यो गयो। म मेसेन्जर पठाउन नभए
यहाँ राख नि जान्छ कि मेसेन्जरमा छैन कि म
फ्रेन्ड छैन छौ होला, त्यहाँ हुँदा नेट यहाँ आउँछ अनि कस्तो होला।
छैन। फेरि हाम्रो रुममा खासै नेट चल्दैन कि गाइस, त्यही भएर झ्याउ झ्याउ भएको झ्याउ।
म त धेरै मलाई फोन त्यहाँ चल्दैन कि बेबी।
गाइजलाई म बाहिर गएर म
रोशन भाइले 500 रुपियाँ हालेको। अनि अब म मोटी बहिनीलाई गर्छु, नितुलाई गर्छु, अनि काल भाइलाई गर्छु। उनीहरू के हुन्छ रियाक्सन हेरौँ। अब मोटी बहिनी त बिचरा अस्ति भर्खरै बर्थडे मनाह, अनि फेरि नितु बहिनीको त छैन क्या हो कि मोबाइल ब्याङ्किङ क्यास छ र म लिन आउँछु भनेर चाहिँ भन्छु छ भने। एकचोटि रोशन भाइलाई फोन हाल्नु है, भाइ स्क्यान आयो भनेर।
हो।
के अरे स्क्यान आयो रोशन भाइ
ए कहाँ हालिदिनु भयो?
इन्स्टामा।
ए हुन्छ हुन्छ ल।
ल कहाँ हालिदिनु भयो? हाँसो लाग्यो। उता तल जानुभयो, कतिखेर भएन?
हजुर गएन।
तलै जानु न, यहाँ आउनु त्यसो भए।
कस्तो
तलै गएर आउन्जेलसम्म यहीँ ढोकामा उभिएर बस्नुभयो तपाईँ फेरि। तल जानु
भयो भयो गयो गयो गयो।
ल आउनु।
खै भाउजू भनेर भने गयो गयो।
त्यसले अब यहाँ खै भाउजू भने अब हेरेँ है म्यासेज, अब यहाँ म्यासेज आएको नि देखाउँछ हजुरलाई।
यहाँ हेर्न, यहाँ छाम्नु एकचोटि।
नयाँ पाइप आइसक्यो घुसार्दै हाल्ने,
गाइज मैले नयाँ ट्र्याक लगाएको होइन, यो हेर्नु न, यो यसको यो ट्याग्ने पुकारमा बोलेको।
नयाँ पाइप लगाइसक्यो घुसार्ने हात।
ए यस्तो उडा भयो कि हालिदिइहाल्छ हालिदिइहाल्छ।
अब कतिखेर हालिदिन्छ हेरौँ है।
अहिले यो बेला उसलाई फोन गरौँ न मोटी बहिनीलाई।
कसलाई रुक्नु के रोशन भाइलाई भ्याम न अनि पहिला
नयाँ गाइस यो पनि नयाँ। खास यो चाहिँ हामीले चाहिँ भिडभाडमा लाउनु पर्ने, तर हामीले चाहिँ यहाँ टेस्ट गर्नको लागि के बल्ल आज युज गरेको नि त, अनि कस्तो हुँदो रहेछ भनेर चाहिँ टक्क गर्नको लागि चाहिँ हो।
आएन त,
Hello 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 mic test
आयो भने टुङ गर्छ, कुरेर बसौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 14 खोइ त नि।
4 5 6 7 8 9 10 11 12 13 14।
ए आयो
आयो आयो हालिदियो है हालिदियो, रोस्टीले 500 रुपियाँ हालिदियो हालिदियो है।
500 रुपियाँ हाल्दै रोशन भाइले। एकखेप मैले रोशन भाइलाई ब्याक गर्छु, अहिले रोशन भाइलाई म भिडियो कल गर्छु, अनि त्यसपछि यहाँ हजुरहरूलाई देखाउँछु है उसको रियाक्सन।
यी भाउजू त थाहा नपाइकन प्र्याङ्क गर्नुहुन्छ भन्छ, झन्डै बस्नु क्या।
अनि प्रायः नै कसले थापै थापै गर्छ त नि।
ओके
अनि अब मोटीलाई गरौँ। अनि फेरि
अनि फुलाएर भाइ आयो ए छोड नभन्ने छोड न न न न न
मोटी बहिनीको नम्बर कता गयो? मोटी बहिनी फेरि मम्मीको फोनबाट गाइस थाहा नि मेरो मोबाइलमा साउन्ड सुनिन्न भने हजुरहरूलाई।
4 5 3। बा मोटी बहिनी नितु बहिनी सँगै छ, 12 बजीसक्यो, सँगै छ होला, 12 बजीसक्यो, सँगै छ उनीहरू।
सँगै छ होला होइन, त्यही बोलाउनु त एकैचोटि के हुन्न।
पहिला कहाँ हो भनेर सोध है।
हेलो।
मोटी बहिनी
हजुर,
सन्चै हौ?
सन्चै छु।
चिनेन होला नि अब फेरि।
सबिना भाउजू हो र?
हो कहाँ हो?
नयाँ नम्बरबाट कता हो फेरि?
होइन हौ, मैले त्यो के अरे सिम निकालेको थिएँ नि त अस्ति ब्याङ्क खोल्नलाई,
ए
पुरानो नम्बर मेरो नाममा थिएन,
अँ,
अनि नयाँ सिम निकालेको थिएँ कि। कहाँ हो?
यहीँ मनोजको घर। कहाँ हुनुहुन्छ तपाईँ?
कसकोमा?
मनोजको घर।
ए के हो र आज त्यस्तो?
केही नि छैन, पानी आएको थिएन, सानो लुगाहरू धुन आएको।
ए पागल। नितु बहिनी
कहाँ? यहीँ थिएँ।
ए के अरे पैसा खाएर भनेर
भन्नु न, कति हो र भाउजू?
2000 जति। हेर न मेरो स्यालेरी नि आएन, एरिनको बर्थडे पर्सि हो नि त, अनि त्यही भएर के।
अँ,
अनि
मसँग त छैन नि भाउजू।
1000 पनि छैन।
अब म 1000 त परेको कुरै।
नितु बहिनीसँग छ कि?
म त्यो नुहाउन बसेको सोध्छु ल एकचोटि, अनि तपाईँलाई कल गर्छु।
काजीहरूसँग त छैन होला। कस्तो झ्याउ भयो थियो, अझ रोशनलाई फोन गरेको थिएँ, रोशनले बिचरा 500 रुपियाँ हाल्यो।
ए एकचोटि म नितालाई सोधिदिन्छु नि है।
पाँच सोध न अहिले नै।
ल रोक्नु ल।
ल अनि म नत्र अरू चाहिँ खोज्छु कि मेरो स्यालेरी नै आएन। अनि
गाइस सास फेरि नि गाह्रो हेर्नु, फेरि म छ भने थाहा पाउँछ नि फेरि, त्यही भएर
मोटी।
भाउजू
हजुर।
यहाँ फेरि मेरो मोबाइलमा छनलाई के भन्छ अरे, मम्मीको पैसाहरू छ के
अँ
छ छनलाई तपाईँलाई कहिलेसम्म चाहियो र?
म
मतलब कहिले रिटर्न गर्नुहुन्छ र?
मेरो स्यालेरी त्यही पहिलो हप्तातिर आउँछ कि अर्को महिनाको।
अर्को हप्ता, अर्को महिनाको?
अँ त्यही 2-3 गतितिर आउँछ।
ए फेरि छनलाई चाहिँ भोलि बेलुकातिर पुगाउनु पर्ने छ के?
नत्र भने म फेरि खोजेर हालिदिन्छु नि त भोलिसम्म त।
भोलि बेलुकासम्म खोजेर हालिदिनुहुन्छ नि, म भर्खरै हालिदिन्छु।
कति छ नि, नत्र म अरूलाई माग्थेन कि।
ए कतिसम्म चाहिएको अरे भाउजू?
5000 जति हालिदिनु हुन्छ।
रोक्नु ल, म हेर्छु कति रहेछ।
अँ कति छ अनि त्यति हालिदिउ, म के अरे अरूलाई खोज्दिनँ कि, म फेरि अरूलाई खोजेर तिमीलाई हालिदिन्छु। उसले हेर्दैछ त्यहाँ एकाउन्ट।
गर्छ है गर्छ।
भाउजू रोक्नु ल, म हेर्छु यहाँ कति रहेछ।
अँ ल ल हुन्छ हुन्छ
भाउजू 2500 मात्र छ मेरोमा त।
हुन्छ, 2500 भयो भने हालिदेऊ न, म तिमीलाई स्क्यान पठाइदिन्छु है।
ल मलाई पठाइदिनु ल,
ल ल अनलाइन।
वाट्सएपमा पठाइदिए नि हुन्छ।
ए ल ल अनलाइन छ हौ।
अँ अनलाइनै छु।
ल ल
ल भाउजू।
ल
ल है ल,
जे भयो नि गरेँ, देख्नु भयो नि गाइज।
होइन मलाई त के अरे भाइहरूले त मलाई त गर्दैन, गर्न चाहिँ भाइहरूले चाहिँ गर्दैन, गऱ्यो भने चाहिँ बहिनीहरूले चाहिँ गर्छ मलाई चाहिँ। म फेरि मैले अहिलेसम्म भाइ बहिनीहरूसँग मैले भनेको छैन क्या पैसा त्यस्तो त चाहियो यताउति। अब हामी चाह्यो भने त्यो 150 रुपियाँ हो, अरू खास चाहिएन हामीलाई।
के भन्छ अरे,
यो फेरि कनेक्ट भएन,
होइन होइन के जे भयो नि आफूसँग नभए पनि उसले म भयो भने हालिदिन्छु भने नि त एउटा विश्वास हो नि त। जे भयो नि उसले हालिदियो।
विश्वास हो जे भयो नि परेको बेला चाहिँ जस्तो।
फेरि अब सबै एक ठाउँमा भयो नि त, अब काले भाइ पनि त्यही छ भने चाहिँ अब भन्ने कुरा नि भएन अब। अनि पछि मोटी बहिनी के अरे नितु बहिनीसँग चाहिँ फेरि बिचरा एकाउन्ट ब्याङ्क एकाउन्ट अनलाइन छैन नि त।
ए अँ छैन,
यदि मोटी अलग अलग भएको भए चाहिँ मैले तिमीसँग क्यास छ भने क्यास लिन आउँछु भनेर चाहिँ भन्छु भन्न लाग्थेँ। अब दुइटा सँगै रहेछ, अब केही भएन, अब अरूलाई गर्न पाएन। मोटी बहिनीलाई भए नि गरेँ, नितु बहिनीले भएको भए नि छ भएको भए दिन्थ्यो नदिने होइन।
दिन्छु बिचरा पठाएन।
तर अलिकति नेट कनेक्ट हुँदै कि
हाम्रो यहाँ नेट पनि अलिकति घिटी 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 हुन्छ गाइज, अनि त्यो भएर यहाँ मेन समस्या त्यो हो क्या खास यहाँ चाहिँ भिडियो भाइ भाइ हेर्नु पऱ्यो यार। ला भिडियो भएन त यार,
बत्ती बलिरहेको हुँदैन मलाई थाहा।
होइन अझै बुढी जाँदा माया हाँस्दै जानु ल।
अनि मोटी बहिनीको यो नम्बरमा वाट्सएपै छैन त।
त्यही नम्बर हो वाट्सएपमा नेट पनि चलाएन, तिमी ब्यालेन्स स्यालेन्स किन्छ गाह्रो हुन्छ नि।
छ ब्यालेन्स।
खुसी सबैसँग लानु ल।
खै
जाऊ तल गएर गर कि जाऊ।
यहीँ हुन्छ, यहीँ हुन्छ भने किन तल जानु छ र?
जाँदा माया हाँस्दै जानु ल, खुसी सबै सँगाली लानु ल, यादहरूमै बाँचौला कहानी अधुरै साँचौला,
छैन त नम्बरै।
किन माया बस्छ आफै दुख्नलाई।
सुन्नुभयो नम्बर छैन भनेको?
ए खै त
आउँछ कि यहाँ सर्च गरेको नम्बरै देखाएन त।
के म गर्छु, मैले गर्छु भन्दैछु त फेरि अनि त्यसो होइन।
रोक्नु न, रोक्नु न,
किन माया किन नबोली लौ, पागल जस्तो कुरा गर्छ यार।
नबोल्नु न एकछिन।
किन माया बस
अनि खोइ त नि यहाँ मोटी बहिनीको नम्बरै छैन त। ए हो र, देख्नु पनि छैन नम्बर त।
मेसेन्जर पठाउनु भने भइहाल्यो नि।
मोटी बहिनीसँग नि मेसेन्जरमा त छैन। ए इन्स्टामा गर्छु।
किन माया बस आफै दुख मलाई लाग्छ बे।
भयो गयो बहिनी, इन्स्टामा हाल्दैछु।
ल भाउजू ल, मेरो फेरि ब्यालेन्स थिएन कि, त्यही भएर तपाईँलाई कल गरेको।
ए अघि म फेरि मेरो माथि कोठामा नेट चलेको थिएन, तल गएको, अनि फेरि तिम्रो वाट्सएप नै भेटाएन कि मेरोबाट फेरि, अनि फेरि इन्स्टामा पठाइदिएको।
ए ल ल, एक ल मैले हालिदिइहाल्छु, नभए काटेको हुन्छ, म हालिदिइहाल्छु।
ल ल ल काट्नु त म गर्छु, अब हालिदिइहाल्छु भने। उयो रोशन भाइले चाहिँ स्क्यान पठाइरहेछ अझ यो गरेको। Thank you भाइ भनौँ न। मोटी बहिनीले हेरे है
मेसेज फेरि यहाँबाट पठाएर पृथ्वी चोक पुगेर आउने बेला चाहिँ मेसेज सेन्ड हुन्न।
गइहाल्छ। के गर्ने अब, मेरो फोनै यस्तो छ, हेपेको होला नि मेरो फोनलाई। घरि चौ कसरी बस्नु।
डान्स
आयो गाइस, आयो
आयो है, आयो आयो। ल मोटी बहिनीले हालेर धन्यवाद मोटी बहिनी,
2500 ड्याङ्ग। Thank you so much मोटी बहिनी। मलाई हामीलाई एकदम ट्रस्ट गरेर तिमीले पैसा सेन्ड गरिदिनु नै ठुलो कुरा हो।
ठुलो कुरो हो।
अब यो पैसा अब फेरि म रिटर्न गरिदिइहाल्छु। आयो भाउजू भनेर मेसेज गरेको, आयो भाउजू आयो है रे, हस् thank you बहिनी भनेको छु।
भाउजू आयो अरे, रोशन भाइलाई कल गर्न
त्यसका टाउको फेरि नेट पनि यही बेलामा जानुपर्ने। ल
तलै गएर गर्नुपर्छ क्या है क्यामेरा लिएर। यहाँ त अलिकति समस्या केमा,
होइन मम्मीकोबाटै गरौँ है वाट्सएपमा। मम्मीको पनि नेट चल्यो होइन, हामी तल जाने
तल जाउँ होला, जाउँ गाइस। हामी भएन कि नेटै कनेक्ट भएन, कसरी के होला भन्नु न।
पक्रिनु पर्छ, यहाँ बस्नु न। अब मैले के भन्न छु, कति गाउँमा गएर दिमाग फुस्केर आएको।
त्यति नै सचन छ,
त्यही हो गाइज, अब हजुरहरूले देख्नुभयो हामीले चाहिँ पैसाको वाला प्र्याङ्क गरेको थियो। अब सन्तोष भाइ चाहिँ अब बेलुकासम्म भयो भने गरिदिन्छु भाउजू भनेको छ। ऊ अहिले अब जे भयो भने घुम्न गएको नि त, यताउता भएको भएर चाहिँ झ्याउ भयो।
बाहिर छ नि त।
अनि त्यसपछि अनि अब के भन्छ अरे रोशन भाइलाई गरेँ, रोशन भाइले जे भने पनि मैले 1000 1500 भन्थेँ नि त। अनि पछि ऊ छैन भने मैले 500 भने हालिदियो भने नि उसले त्यो हालिदिनु नि एकदम ठुलो कुरा भयो।
यस
अनि खास मोटी बहिनी नितु बहिनी उनीहरूलाई नि गर्न थियो रोशन के अरे काले भाइहरूलाई। अब उनीहरू सबै एक ठाउँमै भइसकेपछि त पत्याउँदैन, गाह्रो हुन्छ। त्यही भएर प्रतीक्षालाई फोन गरेको पनि ठिकै भयो जस्तो लाग्यो क्या अहिले। अनि अब सब अब जे भए पनि हामीलाई परेको बेलामा गर्नुहुँदो रहेछ भने चाहिँ हामीले थाहा पायौँ।
यस
खुसी छु म त,
ओ ल खुसी, पैसा आछ खुसी छ।
खुसी। अब यो पैसा 3000 भयो कहाँ जाने अब भन त। अनि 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 अब त्यही हो, अब हामी तल जान्छौँ, त्यसपछिको रियाक्सन। ए यहाँ गयो कि जान त तलै गएर गर्ने। अब यहाँ नेट पनि स्लो छ नि त, अनि त्यही भएर तलै जान्छौँ।
जाउँ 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 जाउँ।
अनि त्यसपछि हजुरहरूलाई चाहिँ उनीहरूको रियाक्सन देखाउँछ है। ल आउनु पर्दैन, आउनु।
म क्यामेरा यति लिएर हुन्छ यति किन ल
त्यहाँ गीत सित बज्छ क्या फेरि, अनि झ्याउ हुन्छ नि त।
के हुनु के ल।
यहाँ बस्ने, यहाँ बस्ने,
हुन्छ होइन, यहाँ त फेरि बढी साउन्ड आउँछ नि त इको, त्यही मान्छे फेरि नपत्याउन सक्छ नि त।
एकछिन अफ गर्ने भाउजू, यो नि अफ गरिदिनु न, छोड्नु न।
सोचेछौ
ल यो अफ गर्ने, कहाँ बसेर गर्ने?
यहाँ बस यहाँ बस।
अब यहीँ बस्छु। आउनु, यहीँ राख।
उता लाइट पर्छ फेरि अनि त्यहाँदेखि आउँछ।
कहाँ गर्ने त नि?
तिमी बसेर गर नि त यहाँबाट नआउने
तिमी आउँदैनौ? यहाँ राख नि, यहाँ राख, यहाँ।
यहाँ आऊ।
हजुर
लेखेन, ल आउनु। पहिला रोशन भाइलाई गरौँ है।
ल
सो गाइज अब हामी रोशन भाइलाई फोन गर्दैछौँ। पहिला क्यामेरा अफ गर्छु। उठाउँछ उठाउँछ, मेरो साउन्ड सुनिन्न के, यो सुनिन्छ होला नि,
सुनिन्छ होला, यता हाम्रो सुनिनु भयो नि,
यो नि बोलेको सुनिनु परेन।
त्यसो भने यहाँ राख्नु पऱ्यो नि। फोन राखेन केही थाहा नै छैन क्या।
यस्तो हो फोनको हालत। बिचरा 10 रुपियाँ काटेछ।
अब उता 10 हाम्रो 10 हेर त 20 रुपियाँ हाल्ला म जाउँला यार।
हस् भाउजू भनेर भनिन्छ। भर्खरै गर्ने र मोटी बहिनीलाई
रोशन लाएन फोन।
यस्तो हो गाइज अब हालत फोन सबिना दिदीको। रोशन भाइलाई फोनै लागेन क्या। रोशन
हजुर
कहाँ छौ र?
बाहिर छु भाउजू म त।
अनलाइन छैन हौ?
सानो काम पऱ्यो क्या माथि, अनि त्यही भएर आएको क्या।
ए अहिले आएपछि मलाई अनलाइनमा फोन गर है।
ए हुन्छ हुन्छ भाउजू।
हस् अब हन्टेर आनौँ न, हन्टे पनि छैन होला। सन्तोष भाइ
ए छ छ 10 बजी छ। अब मोबाइल थाहा थियो पक्का।
Thank you.
Thank you भन्नु पर्दैन कि thank you भन्नु मात्रै यहाँ
होइन अहिलेसम्म निस्के होइन? ए अत नि म त अनि छ कि छैन भनेर पर्दैन पर्दैन त्यति साह्रो। मासु हो पर्सि भदैको बर्थडे हो, गिफ्ट ल्याइदियो हुन्छ है काले भाइ। अब छोरा मैले छिटै पाएँ। प्रतीक्षा के अरे thank you so much. हामीलाई विश्वास गरेर 2500 हालेको।
यो रत्नु दिमाग छैन हावा मान्छेहरू।
ल ल स्क्यान पठाऊ, अब रिटर्न हालिदिन्छु।
ए यो भाउजू त प्र्याङ्क हानेको हो क्या?
प्र्याङ्क गरेको यत्तिकै। अब मलाई पैसा चाहियो भनेर तिमीहरू हामीलाई हेल्प गर्छौ कि गर्दैनौ भनेर।
एकछिन रत्नु क्यामेरा अफ गर न,
किन
प्राइभेट कुरा भन्छु के।
प्राइभेट कुरा भन्छु कि भयो भयो भएन।
ओ रत्नु
हजुर
त्यही भन्छु अन्त। सुन न,
भन न।
सन्चै छौ?
सन्चै छु, तिमी सन्चै छ हौ?
भ्युवर्सहरूले कि त्यसको बोली त्यसलाई लाज सरम नलाउने, त्यसको बोली के भएको त्यस्तो दाइलाई रत्नु भन्ने भन्दा
भन्दैन भन्दैन त्यस्तो भन्दैन।
खास नितु बहिनी सबलाई काले भाइ सबलाई गर्छु भनेको एकै ठाउँमा रहेछ।
पहिला यहाँ भन् त, अघि भिडियो गर्दा
अनि तिमीसँग बोल्दा बोल्दा के फोन अफ भएको, अनि फेरि यहाँ चार्जमा जोड्दै गरेको हो कि त्यहाँ बसेर फोन अफ भएको थियो, अनि त्यही भएर ऊ माथि गएको चार्जर दिन।
भएपछि त हेल्प त सधैँ भइहाल्छ नि, प्र्याङ्क हान्नु पनि।
ल ल thank you so much.
नकाट्नै तपाईँसँग एउटा प्राइभेट कुरा गर्न।
ल ल thank you.
के गर्ने भिडियोमा खै?
ल हाई गरिदेऊ न त।
हेलो,
ल धन्यवाद।
ल ल मोटी
thank you.
ल बाई बाई। यो स्क्यान पठाऊ। गाइज हामी चाहिँ यत्तिकै बसिरहेको थियो यहाँ, अनि पछि अनि रोशन भाइ अघि बाहिर गएको थियो नि त, अनि त्यही भएर चाहिँ हामी रोशन भाइलाई चाहिँ भिडियो कलमा लिन पाएको थिएनौँ।
अलिक पछाडि जा त।
अनि चाहिँ अब रोशन भाइलाई चाहिँ अब हामीले फोन गर्छ, रोशन भाइलाई मेसेज गरेको छ कि त्यति नै थियो भाउजू, गाह्रो नमान्नु है भनेर। अब चाहिँ म रोशन भाइलाई फोन हान्छु है। मैले रोशन भाइ चाहिँ भिडियो कलमा पनि बोलेँ होइन, फेरि यहाँ फोन लाग्छ लाग्दैन भन्ने कुरा हो। रोशन भाइ केही नि हुँदैन हो, त्यति भयो नि छ।
धन्यवाद।
होइन, थिएन कि म चाहिँ ठ्याक्कै अस्ति भाडा तिरेको थिएँ सबै, अनि त्यही भएर अनि थिएन कि मसँग त्यति थियो। अनि
कहाँ हो?
म यहाँ दाइको घर चाहिँ उता खै त्यो पैसा झिकाल्नु जाने भन्नुभएको थियो कि भाउजूले,
ए
अनि यहाँ
ए तिमीलाई thank you so much. अड्क्यो नेट अड्क्यो। रोशन भाइ बाहिर हो नि त। तपाईँ मलाई प्र्याङ्क हानेको भन्यो तर नेट चल्दै आउनु तल जा छिटो आउँछु।
मेसेज हानिसकेको छ, तपाईँ मेसेज गर्छु।
अफ भएन त।
आमा मम्मी के छ मम्मी?
हजुर
उत्तम दाइले प्र्याङ्क हाने नि क्या हो? उत्तम दाइले प्र्याङ्क हाने हो।
होइन तिमीलाई भिडियोमा देखाएको हो यत्तिकै। हेलो भनिदेऊ, हेलो भनिदेऊ न।
Hello hello.
Hello hello, हामीले चाहिँ रोशन भाइलाई चाहिँ प्र्याङ्क गरेको हो, प्र्याङ्क सक्सेसफुल भयो। दुईचोटि लिएर प्र्याङ्कमा पर्यो रोशन भाइ।
दुईचोटि होइन, तपाईँले फोन हान्दा म त हस्पिटलै हुन्छ जस्तो लाग्छ लास्टमा। उत्तम दाइ हेर त्यहाँ आम्मामा।
हेर न क्यामेरा त्यो कहाँ हो सानो?
म यहीँ सन्तोषको घर हो दाइ।
ल ल धन्यवाद।
ए
हामीले चाहिँ अब क्रेजी ग्रुपले पैसा माग्दा दिन्छ कि दिँदैन उत्तम सबिनालाई भनेर भनेको थियौँ, तर सबैले हालिदियो कि मलाई खुसी लाग्यो। ल स्क्यान पठाउ, म हालिदिइहाल्छु।
त्यहाँ अनि त्यहाँ जाने होइन?
जाने अहिले म फोन मान्छे गर्छु तिमीलाई।
ल
स्क्यान पठाउ, म हालिदिन्छु।
हुन्छ हुन्छ।
पर्दैन? ल ल
हुक्काको पैसा पर्दैन।
ल ल पठाउ। ल त्यही हो गाइज, अब हजुरहरूले देखि नै हाल्नु भइसक्यो रोशन भाइ र प्रतीक्षा बहिनीलाई चाहिँ हामीले के अरे भिडियो कलमा लिन पायौँ।
ल
अनि सन्तोष भाइलाई पनि यो प्र्याङ्क हो भनेर भनिदिन्छु भनेको उसको फोन लागेन। एकचोटि ट्राई गरौँ है, लाग्छ कि तल आयो नि त अहिले त लाग्यो भने तर लाग्दैन होला,
नम्बर गरेर हुन्थ्यो नि नभए भयो छ त नलाने के भन्नु उसले अब
केही नि भएन। सन्तोष भाइले भिडियो हेरेर पनि थाहा पाउँछ। सन्तोष भाइलाई फोन लागेन। अनि हजुरहरूलाई पक्कै पनि हाम्रो आजको यो भिडियो चाहिँ एकदम रमाइलो लाग्यो होला। हामीलाई चाहिँ एकदम रमाइलो भयो सबैलाई उल्लु बनाउन। म सबैलाई अब पैसा फेरि रिटर्नै गरिदिन्छु। अनि फेरि ए रिटर्न गरिदिनु भएन होला भनेर नसोच्नु, म रिटर्न गरिदिन्छु। अनि अब फेरि इन्ट्रो गर्न चाहिँ मलाई ए इन्ट्रो सरी इन्डिङ गर्न चाहिँ मलाई राम्रोसँग चाहिँ आउँदैन। अब चाहिँ मेरो बुढाले चाहिँ इन्डिङ गर्नुहुन्छ, तिमीले गरिदेऊ न बुढा।
भयो तिमी नै गर। ल नाटक नगर, छिटो इन्डिङ गर छिटो।
I'm sorry सबैजनालाई, हजुरहरूलाई मैले प्र्याङ्क गरेँ, हामी दुवैबाट चाहिँ सरी। अनि होप हजुरहरूलाई चाहिँ हाम्रो आजको भिडियो चाहिँ एकदम मन पर्यो होला, प्र्याङ्क भिडियो। अनि भन्दै सो गाइस त्यही हो, हाम्रो आजको प्र्याङ्क भिडियो चाहिँ सक्सेसफुल भइसक्यो। अनि यदि हाम्रो हजुरहरूलाई हाम्रो आजको प्र्याङ्क भिडियो चाहिँ मन परेमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै अर्को भिडियोको लागि चाहिँ वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। Bye bye.